मनसुनको यो बाहिरिने बेला हो र अफिसियली चाहिँ मनसुन अक्टोबर 2 मा अर्थात् चाहिँ असोजको 14 गतेको दिन चाहिँ बाहिरिनुपर्ने हाम्रो लामो औसत अनुसार चाहिँ त्यो मिति हो। तर कहिलेकाहीँ के हुन्छ भने समुद्रमा र समुद्रको तापक्रममा आउने फेरबदलले गर्दाखेरि चाहिँ समुद्रमा जुन खालको परिवर्तन आउँछ, त्यो तापमानमा हुने परिवर्तन र त्यसले चाहिँ हुने बाष्पीकरणमा हुने परिवर्तन र त्यो बाष्पीकरणबाट सिर्जना हुने न्यून चापीय अवस्थाको चाहिँ जुन एक खालको चाहिँ परिकल्पना हुन्छ, त्यो न्यून चापीय अवस्था कहिले कुनै ठाउँमा भनौँ न दुईटा समुद्रको हाँगामा, एउटा चाहिँ बङ्गालको खाडीमा र अर्को अरब सागरमा चाहिँ सिर्जना हुन्छ। यसपालि एकदमै चाहिँ चाखलाग्दो कुरा के छ भनेपछि एउटा चाहिँ बङ्गालको खाडीको यो उत्तरपट्टि न्यून चापीय अवस्था सिर्जना भयो भने अर्को चाहिँ यो महाराष्ट्र कोस्टमा पनि यता अरब सागरमा पनि न्यून चापीय अवस्था चाहिँ उत्पत्ति भएको, त्यो दुवै चाहिँ फेरि उत्तरतिर आइराखेको अर्थात् चाहिँ हाम्रो नेपालतिर र उत्तर भारततिर आइराखेको अवस्था हुनाले चाहिँ यसले मनसुनलाई चाहिँ त रोक्यो रोक्यो, किन भन्दाखेरि मनसुन चाहिँ नत्र सुदूरपश्चिमसम्म भारतको उत्तराखण्डमा जहाँनिर नेपालको सीमा जोडिएको छ त्यहाँसम्म पुगिसकेको अवस्था थियो। त्यो पुगिसकेको अवस्थामा चाहिँ ठ्याक्कै मनसुनलाई चाहिँ ब्रेक गरिदियो र अहिलेको जुन मनसुनी वायु नेपालमा थियो त्यो मनसुनी वायुलाई यसले सक्रिय गरायो र सक्रिय गराउने एउटा पाटो, मनसुनको वायुलाई चाहिँ बाहिरिनबाट रोक्ने अर्को पाटो र तेस्रो पाटो भनेको चाहिँ समुद्रमा यति बलियो सिस्टम चाहिँ उत्पत्ति हुँदैछ कि त्यो सिस्टम चाहिँ उत्तरतिर आउँदाखेरि चाहिँ यसले मनसुनी वायु, स्थानीय वायु र समुद्रबाट चाहिँ ल्याएको जलबाष्पीभूत वायुका कारणले गर्दाखेरि चाहिँ दसैँको भोलिपल्टदेखि नै यो सिस्टम थप सक्रिय हुने र शनिबारको दिउँसोदेखि चाहिँ अझ सक्रिय भएर चाहिँ भारी वर्षा र कुनै ठाउँमा अति भारी वर्षा गराउने र खास गरेर चाहिँ यो बिहारबाट प्रवेश गरेर चाहिँ नेपालको यो मधेस प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेशमा लुम्बिनीको चाहिँ पूर्वपट्टिको भागमा बढी सक्रिय हुने र बागमती प्रदेश र मधेस प्रदेश र केही चाहिँ कोशी प्रदेशको भागमा चाहिँ यसको चाहिँ सक्रियता बढी देखिने हुनाले यद्यपि पानी पर्ने तरिका चाहिँ कुनै ठाउँमा एकदमै भारी वर्षा हुने, कुनै ठाउँमा चाहिँ मध्यम वर्षा हुने र कुनै ठाउँमा हल्का वर्षा हुने अवस्था पनि छ। यसको आइ जहाँनिर परेको छ यो हिँड्दाखेरि चाहिँ यो बिहार हुँदै उत्तर प्रदेशतिर चाहिँ हिँडिराखेको र यसको चाहिँ बाहिरी लेयर सुरुको दिनमा भोलि शुक्रबार, पर्सि शनिबारको दिउँसोसम्म बाहिरी लेयरको प्रभाव पर्छ नेपालमा भने शनिबारको दिउँसोदेखि चाहिँ यसको आई जो सेन्टर चाहिँ आई हो त्यो चाहिँ नेपालमा प्रवेश गर्दैछ यो मधेस प्रदेश र बागमती प्रदेशबाट र त्यसले चाहिँ भारी वर्षा गराउने र अझ यो एकचोटि मात्रै नभएर दुई दिनसम्म कमसेकम सक्रिय रहने अवस्था देखिएको हुनाले चाहिँ अब यसले अहिले मनसुनको अन्तिम अवस्था भएको, माटोमा चाहिँ अब जति पानी पर्नुपर्ने हो, सोच्नुपर्ने हो त्यो पनि पुरा भइसकेको अवस्था हुनाले चाहिँ थोरै पानीले पनि बाढी पहिरोको चाहिँ जोखिम हुन्छ भने यसपालि त अलिकता यो पानी भारी र कुनै कुनै ठाउँमा अति भारी वर्षा पनि हुने हुनाले यसले ल्याउने परिणामको बारेमा हामीले सोच्नुपर्ने हुन्छ। परिणामको दुई तिनवटा तरिकाको अहिलेको परिणाम छ। एउटा चाहिँ नेपाल हाम्रो कृषि प्रधान देश र त्यसमा धान खेतीलाई चाहिँ भित्र्याउने बेलाको अवस्थामा चाहिँ पानी आएको हुनाले चाहिँ धान चाहिँ अहिले काट्न त हुँदैन, कमसेकम चाहिँ अब एक हप्ता 4-5 दिन रोकिनुपर्ने अवस्था हुन्छ। काटेको छ पनि त्यसलाई बटुल्नुपर्ने र सुरक्षित ठाउँमा राख्नुपर्ने अवस्था चाहिँ देखिन्छ अहिले। र त्यसमा चाहिँ कृषि मन्त्रालयको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। कृषि र उसका संयन्त्रहरूलाई परिचालन गर्नुपर्ने, किन भन्दाखेरि जल तथा मौसम विज्ञान विभागबाट सूचना जारी भइसकेको अवस्था र रेड अलर्ट, अरेन्ज अलर्ट पनि ठाउँअनुसार चाहिँ यसले जारी गरिसकेको अवस्था हुनाले रेड अलर्ट जारी भएका जिल्लाहरूमा त अब डुबानको पनि समस्या हुन्छ, बाढी पहिरोको समस्या हुने नै भयो, खहरे खोलाको समस्या र त्यसको प्रभाव रहने नै भयो। र दसैँको बेला चाहिँ आवत जावत गर्ने हाम्रो संस्कृतिसँग पनि जोडिएको हुनाले चाहिँ यो आवत जावत गर्दाखेरि चाहिँ अलिकति ध्यान पुर्याइएन भनेपछि जस्तो मोटरसाइकलमा जाँदाखेरि चाहिँ खहरे खोलाले चाहिँ ठ्याक्कै हानिदिने या चाहिँ अब एकदमै लेदोसहितको चाहिँ पाङ्गो पहिरो आयो भनेपछि त्यसले गाडीलाई सवारी साधनमा चाहिँ क्षति पुर्याउने र त्यति मात्रै नभएर चाहिँ त्यसमा सवार चाहिँ मानिसहरूलाई पनि क्षति पुर्याउन सक्ने सम्भावना रहन्छ।
तेस्रो चाहिँ यो कुन ठाउँमा अलि बढी सक्रिय देखिएको छ भने जहाँ चाहिँ जनसङ्ख्याको हिसाबले नेपालको एकदमै डेन्स पपुलेटेड एरिया जस्तो चितवन जस्तो, अनि यतातिर जनकपुर भन्दा यो जनकपुर र जनकपुरको वरिपरिको जुन बर्दिवास त्यो एरिया, यो हेटौडा एरिया र बागमती प्रदेशको काठमाडौँमा पनि यसको राम्रै प्रभाव पर्ने देखिराखेको अवस्था हुनाले चाहिँ यो घना जनसङ्ख्या भएको र अनि यो यातायातको क्षेत्रको हिसाबले पनि जुन ठाउँमा सधैँ पहिरो गइरहन्छ, जस्तो तुइन खोलाको पहिरो गइरहने ठाउँमा पनि पानी पर्ने सम्भावना भएको हुनाले चाहिँ अब यो काठमाडौँदेखि नारायणगढसम्मको सडक उस्तै पनि चाहिँ जहिले पनि जोखिममा रहने र पानी पर्दाखेरि चाहिँ बाढी पहिरो त्यो पहिरोको समस्या बढी देखिने हुनाले माथिबाट ढुङ्गा खस्न सक्ने र पहिरोले चाहिँ अब गत वर्ष पनि हानि पुर्याएको कुरा हामी सबैलाई विदितै छ। यसपालि पनि त्यो खालको नहोस् भनेर सचेत हुनुपर्ने अवस्था पनि चाहिँ यसले देखाएको छ। समग्रमा चाहिँ अब वर्षाको यो राम्रो वर्षा अवस्था होइन, किन भन्दाखेरि यति बेला यो वर्षा चाहिएको अवस्था होइन। सामान्यतया वर्षा हुँदाखेरि चाहिँ यसले शीतलता दिन्थ्यो, तर यो औसतभन्दा बढी वर्षा हुने जस्तो देखिएको र यसमा पनि खास गरेर चाहिँ भारी र अति भारी वर्षा र आइसोलेटेड वर्षा हुने प्रकृतिको देखिएको हुनाले चाहिँ यसले हानि नोक्सानी गर्ने कुरामा चाहिँ हामीले सचेत हुनुपर्ने चाहिँ देखिएको छ। अब यो मनसुन कति बेला चाहिँ बढी सक्रिय भएको अवस्था छ भने दसैँको बिदा छ, सरकारी कार्यालयहरू सबै बिदामा भएको र धेरैजसो भनौँ न सरकारी गैर सरकारी कार्यालयहरू पनि बिदामा भएको अवस्था हुनाले चाहिँ यसले थप चाहिँ जोखिम बढाउने सम्भावना किन पनि हुन्छ भनेपछि जुन सम्बन्धित निकाय हुन्छ त्यो अब सक्रिय भइदिएन भनेपछि त्यसले बढी जोखिम ल्याउने हुनाले यो परिस्थितिलाई मध्यनजर गर्दै जल तथा मौसम विज्ञान विभागले चाहिँ जारी गरेको सूचनालाई चाहिँ आधार मानेर यसलाई चाहिँ अलिकता हामीले सिरियसली लिनुपर्ने अवस्था पनि देखिएको छ। त्यो हुनाले दसैँको बिदालाई पनि एकछिनको लागि यो हाम्रो ज्यान जोगाउनु पर्ने कुराहरू, हाम्रो चाहिँ अब भौतिक संरचनाहरूको चाहिँ के अरे सुरक्षा गर्नुपर्ने कुराहरू र हाम्रो चाहिँ कृषि उपजलाई चाहिँ सुरक्षा गर्नुपर्ने कुराहरू महत्त्वपूर्ण हुने हुनाले 753वटै स्थानीय सरकारहरूमा त सक्रियता हुनु पर्यो नै, तर जुन जुन ठाउँमा यो अलर्ट जारी भएको छ त्यो अलर्ट जारी भएका चाहिँ क्षेत्रहरूका स्थानीय सरकारले सक्रिय भइदिने, त्यहाँको स्थानीय प्रहरीले सक्रिय भइदिने र जनताले पनि चाहिँ कमसेकम प्रहरीले रोकेको छ भनेपछि त्यसलाई चाहिँ हामीले आदर गर्ने होइन, त्यसलाई चाहिँ रेस्पेक्ट गर्ने र उहाँहरूसँग चाहिँ कन्फ्रन्टेसन हामी जानैपर्छ भनेर बलजफ्ती नगर्ने र आधिकारिक निकायबाट आएको सूचना जल तथा मौसम विज्ञान विभागले जे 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 सूचना अपडेट गरिराखेको हुन्छ, दिनको दुईचोटि चाहिँ यो सूचना अपडेट हुन्छ, त्यसलाई नै आधार मानेर चाहिँ हाम्रो सवारी साधनहरू चलाउने कुरादेखि लिएर रोक्नुपर्ने सम्मको अवस्था आयो भनेपछि सवारी साधन चाहिँ रोक्ने भनेपछि जस्तो कुनै ठाउँमा काठमाडौँदेखि मुगलिङको एरियामा या नारायणगढको एरियामा चाहिँ कमसेकम 6 घन्टा या 8 घन्टामा चाहिँ 100 मिलिमिटरभन्दा बढी पानी पर्यो वा सोभन्दा बढ्दै गएको अवस्था भयो भनेपछि त्यस्तो अवस्थामा चाहिँ र पानी रोकिने सम्भावना चाहिँ कम छ भन्ने जल तथा मौसम विज्ञान विभागबाट आएको सूचना त्यस्तो आयो भनेपछि त्यति बेला चाहिँ सवारी साधनलाई चाहिँ पटक्कै रोकिदिने गऱ्यौँ भनेपछि ठुलो चाहिँ धनजनको क्षति चाहिँ यसले जोगाउँछ। गत वर्ष चाहिँ कतिपय मान्छेहरू सूचनाको अलिकता लापरवाही भएको पनि हामीले देखेका थियौँ। नारायणगढको त्यो जोखिमयुक्त सडकमा हजारौँ सवारी साधनहरू चाहिँ ट्र्यापमा परे र कतिपय चाहिँ त्यति बेला ज्यान गुमाउनु पनि पर्यो। त्यो अवस्थालाई पनि मध्यनजर गरेर यो शनिबारको दिन कमसेकम शनिबारको दिउँसोदेखि आइतबारको साँझसम्म अलिक बढी जोखिम देखिने भएको हुनाले त्यति बेलाको सूचनालाई त निरन्तर हेर्नु नै पर्यो। त्यति बेला अझ बढी सावधानी अपनाइदियो सबै सरोकारवालाले, सबै स्थानीय सरकारले, सबै स्थानीय आपतकालीन केन्द्रले र विपद जोखिम प्राधिकरणले र सुरक्षा निकायले। त्यसमा पनि अब सुरक्षा निकायको पनि विभिन्न त्यो सेनाको आफ्नै चाहिँ विपद हेर्ने चाहिँ निकाय छ, अनि प्रहरीको पनि विपद हेर्ने निकाय छ भनेपछि उहाँहरूले पनि चाहिँ यो सूचनालाई चाहिँ अलिकता क्लोजली चाहिँ मोनिटरिङ गरेर अनि त्यही अनुसारको चाहिँ उहाँले चाहिँ यसलाई कार्यान्वयन गर्नुभयो सूचनालाई। किन विज्ञानले बोलिसक्यो, जल तथा मौसम विज्ञान विभाग बोलिसक्यो भने त्यसको कार्यान्वयन गर्ने विभिन्न निकाय छन् र विभिन्न निकायले चाहिँ त्यसलाई कार्यान्वयनको पाटोमा चाहिँ लैजानुपर्ने चाहिँ जस्तो देखिन्छ।